यो नयाँ अङ्ग्रेजी वर्षमा कुन फिल्म हेर्ने भन्ने सोचमा हुनुहुन्छ? सन् 2026 त आउन लागिसक्यो। जनवरी 1बाट एउटा मजा आउने फिल्म लाग्दैछ, त्यो हो प्रदीप खड्काको एक्लो फिल्म। सुपरस्टार प्रदीप खड्कासँगै अन्य धेरै चलेका कलाकारहरू छन्। यो फिल्म नयाँ वर्षमा हेर्नुपर्ने खालकै छ भन्दा हुन्छ। नयाँ वर्ष अनि बिदाको दिन मुड रमाइलो हुन्छ। रुना धुनाको फिल्म हेरियो भने बोर हुन सक्छ। त्यसैले मस्ती मुडमा फिल्म हलमा गएर एक्लो फिल्म हेर्दा हुन्छ। यो फिल्म त्यस्तो रुवाउने खालको पनि छैन, बरु तपाईँको दिमागलाई नै हलचल बनाउन सक्छ फिल्ममा के भइरहेको छ भन्ने कुराले। किनकि यो फिल्ममा आउँदो सन् 2030मा हुन सक्ने एउटा घटनालाई कल्पना गरेर कथा बनाइएको छ। सन् 2030मा एउटा ठुलो भाइरस आउँछ रे, त्यसपछि त्यो भाइरसले के के गर्छ भन्ने कुराहरू देखाइएको छ। काल्पनिक कथामा बनेको फिल्म भनेपछि पक्कै रोचक हुनेछ। प्रदीप खड्कालाई कल्कीको रूपमा देखाइएको छ। फिल्ममा प्रदीप खड्कासँगै विजय लामा, सुनिल थापा, बेनिसा हमाल, कविता नेपाली, सुरज सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय छ। यो फिल्मलाई प्रदीप साईले निर्देशन गरेका हुन्। निर्देशक प्रदीपले यसअघि पनि आफ्नो निर्देशकीय कला केही फिल्मबाट देखाइसकेका छन्। साथै उनले फिल्म नै पढेर आएका हुन्, त्यसैले पनि धेरैले विश्वास गरेका छन् कि एक्लो पक्कै राम्रो छ। बाँकी नयाँ वर्ष जनवरी 1 अर्थात् यही पुसको 17 गतेबाट हलमा पुगेर हेरेपछि थाहा भइहाल्छ।